56,10,000 मेट्रिक टन फलेको हामीले अनुमान गऱ्यौँ। डिटेलमा यहाँहरूसँग टेबल छँदैछ, म चाहिँ हजारभन्दा उतापट्टिको रिड गर्नलाई आवश्यक ठान्दिनँ अहिले। गत आर्थिक वर्ष 51,51,000 उत्पादन भएकोमा चालु आर्थिक वर्षमा 4,58,000ले वृद्धि भई 8.89%को ग्रोथ रेट बाई प्रोडक्सनको साइजमा भएको हामीले अनुमान गरेका छौँ। जुन 4,58,000 थप धान उत्पादन भयो भन्ने हाम्रो अनुमान छ। र एरियाबाट हेर्दा करिब 20,000 हेक्टर चाहिँ हाम्रो बाली लगाएको क्षेत्रफल बढेको छ। यसको कारण पनि यहाँहरूसँग प्रष्टै छ। हामीसँग 25,000 हेक्टर चाहिँ गत साल फ्लडले बिगारेको थियो। 25,000 हेक्टरमा अझै हामी 5,000 डाउन साइड छौँ, 25,000ले एडजस्ट मात्रै गरेको हो। हाम्रो एरिया वास्तवमा बढेको छैन भन्ने हाम्रो अनुमान हो। हाम्रो धान बढ्नुको मूल कारण चाहिँ प्रोडक्टिभिटीमा इम्प्रुभमेन्ट भएको छ भन्ने भनाइ छ, हाम्रो बुझाइ छ। गत आर्थिक वर्षमा 3.5 थियो productivity, 3.5 metric ton per hectare, 3.5 metric ton per हेक्टरबाट यसपालि वृद्धि भएर 3.76 पर हेक्टर भई 7%ले चाहिँ प्रोडक्टिभिटी सुधार भएको छ भन्ने हाम्रो अनुमान छ। र यसलाई दुई भागमा विभाजन गर्ने हामीसँग चैती धान र वर्षे धान। चैती धान जहिले पनि प्रोडक्टिभिटी हाई हुन्छ, 4.5को हाराहारीमा हामीले चैती धानको प्रोडक्टिभिटी पायौँ भने 3.69 चाहिँ मेन सिजन प्याडी भन्छौँ, अर्थात् वर्षे धान प्याडी भयो। र एग्रिगेट अघि नै मैले भनिसकेँ 3.76 metric ton per hectare productivity। र प्रोडक्टिभिटीमै आएको सुधारको कारणले हामी 4 लाख थप धान, 4,58,000 थप मेट्रिक टन धान उत्पादन गर्न सफल भएका हौँ भन्ने हाम्रो अनुमान छ। यसलाई हामीले प्रदेशअनुसार विभाजन गर्ने कोसिस गऱ्यौँ। यो गत वर्षको हो, यसमा 51 51 ब्रेकडाउन गऱ्यौँ। गत वर्षको एभरेज प्रोडक्टिभिटी 3.5 थियो बाई प्रोभिन्स। यसलाई योभन्दा महत्त्वपूर्ण अहिलेकोमा जाउँ। यो कारण चाहिँ यो यसमा हेरौँ, हाम्रो 56 10 10 56 10मा हाम्रो यो प्रोभिन्स अनुसार सबैभन्दा बढी हामीलाई चाहिँ कन्ट्रिब्युसन गरेको छ यसपालि प्रोभिन्स टूले। प्रोभिन्स टूमा थप 2 लाख मेट्रिक टन, गत वर्षको तुलनामा 2,09,000 मेट्रिक टन बढी धान उत्पादन भएको हामीले अनुमान गरेका छौँ। विशेष गरी रेनफलले सपोर्ट गरेको छ। रेनफेड चाहिँ 2 नम्बर क्षेत्र चाहिँ रेनफेड एरिया हो। 2,09,000 मेट्रिक टन चाहिँ गत वर्षको तुलनामा प्रदेश नम्बर 2ले मात्रै थप धान उत्पादन दियो भने प्रदेश नम्बर 1ले 1,14,000 थप मेट्रिक टन दियो। र ऱ्याङ्क नम्बर 1मा प्रदेश नम्बर 2 र ऱ्याङ्क नम्बर 2मा प्रदेश नम्बर 2 हुन आएको छ एडिसनल प्रोडक्सनको हिसाबले, प्रोडक्टिभिटी एडिसनल प्रोडक्सनको हिसाबले भन्ने हाम्रो अनुमान छ। यहाँ हामीले 7वटा प्रोभिन्सको टेबल यहाँ प्रस्तुत गरेका छौँ। यसमा प्रोडक्टिभिटी सबैभन्दा हाइएस्ट प्रोडक्टिभिटी प्रोभिन्स नम्बर 3मा पाइन्छ। 3 नम्बर प्रदेशमा 3.9 पुग्यो भन्ने हाम्रो अनुमान छ। यसमा यहाँहरूलाई दुविधा नहोस्, यसमा चैते धान प्लस वर्षे धान दुवैको प्रोडक्टिभिटी एडजस्टमेन्ट गरिएको छ र एरिया कम्पाउन्ड एरिया पनि हामी दुवैलाई चाहिँ एड गरेका छौँ, चैते धान प्लस वर्षे धान दुवैको। चैते धानको चाहिँ हामी गत आर्थिक वर्षकोबाट क्यारी अन गर्ने चलन छ, हामीले यसै गरेका हौँ। यो विधि पनि छर्लङ्ग होस्। अब यो त्यस पछाडि म थोरै कारणहरूतिर जान खोजेँ। प्रोभिन्स 1मा वृद्धि हुँदाखेरि हामी सबैलाई थाहा छ झापामा हाम्रो धानको सुपर जोन छ र यो करिब 3 वर्ष पहिलोदेखि नै स्थापना भएको। यसको चाहिँ प्रोग्रामले पनि हामीलाई उत्पादकत्व वृद्धिमा योगदान पुर्यायो भन्ने हाम्रो अनुमान छ। त्यस्तै गरी फर्टिलाइजरको सप्लाई नर्मल भएको र रेनफल, यो रेनफल त सबैभन्दा प्रमुख कारण नै हो। रेनफल चाहिँ टाइममा भएको र आवश्यकता अनुसार भएको भन्ने हाम्रो अनुमान छ। भने प्रोभिन्स 2मा हामीले सामान्य स्टडी गर्दाखेरि प्रोडक्टिभिटी रेटमा सुधार आएको छ, जुन लास्ट इयरको बेस चाहिँ लोवर साइडमा थियो र प्रोडक्टिभिटीमा सुधार आएको कारणले थप 2,09,000 मेट्रिक टन चाहिँ प्रोभिन्स नम्बर 2ले कन्ट्रिब्युट गर्यो भन्ने अनुमान छ। लास्ट इयरको बेस कमजोर थियो। लास्ट इयरको बेसमा 3.3बाट यसपट्टि हाम्रो प्रोडक्टिभिटी 3.7मा उक्लिएको छ। प्रोभिन्स नम्बर 2लेमा धेरै सुधार भएको भन्ने हाम्रो अनुमान छ। र अन्य प्रोभिन्समा खासै नेगेटिभ छैन, तर सामान्य वृद्धि भएको पाइन्छ। त्यो भएर अरू प्रोभिन्समा धेरै प्रवेश गर्न खोजिनँ। र राष्ट्रिय रूपमा हामीले यी बुँदाहरूलाई सामान्य चित्रण गरेका छौँ। धान वृद्धि हुनका कारणहरू यसमा थप हाम्रा कृषि विज्ञ सरहरूले प्रकाश पार्नु नै हुनेछ।
एउटा मुख्य सिँचाइ अथवा रेनफल भन्छौँ, आकाशे पानी समयमा परेको कारण हो। रासायनिक मलको आपूर्ति नर्मल हुनु, प्राकृतिक प्रकोप नहुनु, यो प्रश्न हो। ल्यान्डस्लाइड फ्लड भएन यो वर्ष स्ट्याटिस्टिकल्ली। एरियामा थोरै वृद्धि भयो। अघि नै मैले भने 20,000 हेक्टर सरप्लस प्लस आयो, 20,000ले पनि हामीलाई कन्ट्रिब्युट गर्यो। त्यसपछि।